बुद्ध शान्ति 3 स्थित बुधबारेको रामजानकी मन्दिरमा यही चैत्र 22 गतेदेखि त्रिदिवसीय आठकाण्ड भानुभक्तीय रामायण कथा प्रवचन हुने भएको छ। सम्पूर्ण धर्मानुरागी महानुभावहरूलाई यस कथा प्रवचन कार्यक्रममा उपस्थित भइदिन अनुरोध गर्दै संस्थाका अध्यक्ष टङ्क काफ्ले विकल्पको भनाई यस्तो छ।
यो श्रीराम जानकी मन्दिरले गत वर्षसम्ममा 18वटा महापुराणहरू सम्पन्न गरिसकेको छ। त्यसले गर्दाखेरि अब अरू पुराणहरूको अहिले आयोजना गर्ने कार्यक्रम नरहेको हुँदा यसपटक 27औं वार्षिक उत्सवका सन्दर्भमा चाहिँ भानुभक्तीय रामायण वाचन, गायन र प्रवचनको कार्यक्रम राखेको छ। त्रिदिवसीय कार्यक्रम हो यो। यो चैत्र 22 गते सुरु भएर 23-24 गते रामनवमीको पावन अवसरमा समापन हुनेछ। किन भानुभक्तीय रामायण चाहिँ हामीले रोज्यौँ भनेदेखि विशेष गरेर अन्य क्षेत्रहरूमा अनुष्ठानको रूपमा चाहिँ वाल्मीकीय रामायण अनि तुलसीकृत रामायणहरू चाहिँ मात्रै अनुष्ठानको रूपमा लगाउने गरिएको छ। तर त्यत्तिकै महत्त्व बोकेको नेपालीका प्रत्येक ओठ ओठमा झुन्डिएको रामायण श्लोकहरू भएको हाम्रो नेपाली रामायण भानुभक्त आचार्यद्वारा रचित रामायण चाहिँ कसैले पनि अनुष्ठानको रूपमा आयोजना नगरेको हुनाले गर्दाखेरि श्रीराम जानकी मन्दिर बुधबारेले यसपटक चाहिँ त्यो भानुभक्तीय आठकाण्ड रामायण चाहिँ अनुष्ठानको रूपमा आयोजना गर्न लागेको कुरा म सम्पूर्णलाई जानकारी गराउँदछु। हामी धर्म, संस्कार, संस्कृति आदि जस्ता कुराहरूको संरक्षण, सम्वर्धन र विकासका निम्ति जो जो चिन्तित छौँ, जो जसले चाहिँ त्यो विषयलाई चाहिँ अङ्गीकार गर्नुभएको छ, उहाँहरू सबैजना छरछिमेक, इष्टमित्र सबैजनाले चाहिँ यो अनुष्ठानमा उपस्थित भएर हामी रामायण रामायण चाहिँ भनिरहन्छौँ, तर त्यो रामायणको भित्री गूढ तत्त्व चाहिँ के हो भन्ने कुरा हामीले बुझेका छैनौँ। त्यो भित्री गूढ तत्त्वलाई चाहिँ रामायण तत्त्वलाई चाहिँ यसपालि हामी प्रकाण्ड विद्वान आचार्य सोमनाथ गौतमज्यूको मुखारविन्दबाट चाहिँ प्रकट गर्ने, प्रचार गर्ने र त्यो कथा वाचनको रूपमा चाहिँ यहाँहरूलाई चाहिँ श्रवण गराउने हामीले कार्यक्रम राखेका छौँ। त्यसै गरी यो रामायण चाहिँ गायन पनि गर्न सकिन्छ। यो चाहिँ एउटा त्यस्तो चाहिँ प्राचीन ग्रन्थ हो, यसलाई चाहिँ गायन पनि गर्न सकिन्छ भनेर राम्रो विशिष्ट गायन भएका व्यक्तिहरूलाई पनि हामीले चाहिँ आमन्त्रण गरेका छौँ। उहाँहरूको मुखारवृन्दबाट, उहाँहरूको चाहिँ स्वरबाट रामायण गायन पनि हुनेछ। अनि राम्रा चाहिँ वाचकहरूलाई चाहिँ राखेर यसका श्लोकहरू वाचन पनि गर्ने कार्यक्रम रहेको छ। तसर्थ यो एउटा महत्त्वपूर्ण कार्यक्रममा यो रामजानकी मन्दिरसँग सम्बन्धित रामजानकी मन्दिरका शुभचिन्तक, रामजानकी मन्दिरका दाता, सबै वर्गका वर्गीय सदस्यज्यूहरू, वर्गीकृत सदस्यज्यूहरू र संस्थापक सल्लाहकारहरू सबैलाई र रामजानकी मन्दिरको परिसरभित्र त्यसको चाहिँ क्षेत्रभित्र रहनुहुने सम्पूर्ण भक्त धर्मप्रेमी महानुभावहरूलाई यो अनुष्ठानमा उपस्थित भएर लाभ लिनका लागि पनि म हार्दिक आमन्त्रण गर्दछु।
बुधबारेमा प्रथम पटक आयोजना हुन लागेको रामायण कथा श्रवण गर्न उपस्थित भइदिन मन्दिर समितिले सम्पूर्णमा निमन्त्रणा गरेको छ। बुद्ध शान्ति साप्ताहिकको लागि भावना भट्टराईको रिपोर्ट।